Welcome back to my channel. आज चाहिँ हामी के भन्छ तारेभिर जान लाग्छौँ, साथीहरू सबजना मिलेर 4-5 जना त्यहाँ भेट्छौँ हामी। See you. हामी हनुमान चोक आइपुग्यौँ। अब हनुमान चोकबाट चाहिँ माथि गल्ली हुन्छ नि सुन्तखान जाने हो, के भन्छ त्यहाँबाट अटो चढेर सुन्तखान झर्छौँ हामी। त्यहाँबाट अनि हाइक जान्छौँ।
म त गएँ। ए जापानको भोलि इरप्ट हुन लागेर नि है।
हात उल्टो पर्दो रहेछ कि यो।
तर अहिले हेर्दा पनि अझ कतिमा आउँछ।
कहिले रे?
पनि अझ कतिमा आउँछ।
सबै मर्ने?
होइन, के न के निकालिहाल्छ।
यस्तो पनि हुन्छ कहिलेकाहीँ भयो।
यस्तै नै हुन्छ कहिलेकाहीँ। हो रोशनी, यता अनुहारै देख्नु सामान त यस्तो छ कति हाम्रो भ्लगिङ गर्ने।
यस्तै हो ट्यालेन्टेड भ्लगरहरू।
यस्तै हो। ट्यालेन्टेड मेन भ्लगर मान्छे चाहिँ त्यहाँ हुनुहुन्छ।
भ्लगर
सेकेन्ड भ्लगर, थर्ड भ्लगर।
पानी खाँदै हामी
अर्को फोर्थ भ्लगर चाहिँ बाटोमा कुरिरहनु भयो।
अनि हामी उसलाई पिक गर्छौँ। यो चाहिँ हाम्रो पर्सनल प्राइभेट गाडी हो, जुन चाहिँ हाम्रो नाममा छैन।
छैन,
एकछिनको लागि प्राइभेट नै हो क्या।
सुन्तखान नपुग्दासम्मको लागि भनौँ।
त्यसपछि चाहिँ हामी
त्यसपछि हामी 11 नम्बरको गाडीमा गइन्छ। त्यो भनेको के हो?
11 नम्बर खोइ
हिँडेर नि हाइकिङ।
पैदल त दुईवटा, एक नम्बरको 11 नम्बर।
यस,
पनि यस्तो बस्ती रहेछ नि, मैले यतिखेर यादै गरेँ।
म चाहिँ के भन्छ पहिला आएको नि त यहाँ माथि कारखानामा लक्ष्मीको बर्थडेमा, त्यो मम्मीको बर्थडेमा औँसीमा आएको नि त।
अँ
अनि थाहा मलाई माथि हनुमान चोक झरेर अनि यता यहाँ फेरि अर्को अटो कुर्दैछौँ।
आएको थियो।
एउटा साथीलाई बिच बाटोमै छोडेर हाम्रो अटोले यो मान्छेलाई हामीलाई थाहा छैन, एकैचोटि माथि पुगिसकेपछि गइसक्यो। के भन्छ माङ्कल डाँडा भन्छ। अब के गर्ने हेर, त्यो कारखाना याद छ। फेरि यहाँ माथि चाहिँ अब माथि हो र उकालो चढिसकेपछि हो भन्ने चाहिँ थाहा छ, तर कहाँ उकालो कहाँ उकालो के।
यो उकालो माङ्काल डाँडा भने यो हो कि खासमा। तल फेरि बस्छ नि धेरै मान्छे हार्दैछ क्या।
अँ फेरि बस पनि धेरै चढेको होइन, 4 मिनट चढेको।
त्यो झारेहरू
अनि माङ्कल डाँडा यहीँ हो, झर्नु झर्नु भन्नु।
झारे।
यस्तै हुन्छ नचिन्ने ठाउँमा कहिलेकाहीँ।
उयो पनि रहेछ नयाँ तरिकाको फुल। पार्टीहरूको त ठिकाना
हामी फुल चोर भयो। दाँच्दैछ यो फुल र त्यो फुल एउटै हो कि होइन?
एउटै रहेछ है गाइजहरू।
नयाँ नयाँ फुल चोर्दैछौँ हामी।
उयो त्यो अर्को पनि फुल नयाँ यता एउटा राम्रो यो हाम्रो नयाँ फुल छ। यो फुलको नाम चाहिँ हामीलाई थाहा छैन, यस प्रकारको छ।
अब यो टिपेर बोक्न सकिन्न कि बोक्नु?
यस प्रकारको
बोक्ने हो।
3 प्रकारको फुल जम्मा भयो हामीसँग,
ओ यो आँपको बोट होइन,
होइन होला है?
पातो
अर्कै हुन्छ आँपको बोट त।
पातो जस्तै छ तर छुट्याउनु पनि सक्दैन।
यस्तो राम्रो राम्रो घर हेर्न पाउनुहुन्छ तपाईँहरूले।
कस्तो बिग्रेको है, खाना पानी सुत्न नमिलेर अनि खुट्टा छ यस्तै बिस्तारै हिँड्यो भने भेट्छ। हेलो गाइज, फुल कलेक्सन हाम्रो
आज यता आऊ, हात उल्टो पर्ने रहेछ कि तिमीलाई।
फुल कलेक्सन यस्तो छ।
उहाँबाट हेर्दैछन् हामीलाई भ्लगरहरू भन्दाखेरि।
हामी हिँड्दैछौँ। हाम्रो साथी मित्र रोशनी अलिकति उसको बानी छैन हिँड्ने, त्यही भएर अगाडि हिँड्न लगाएर हामी पछि हिँडिरहेको हो।
कस्तो मिठो यस्तो, हामी हिँड्न सक्ने मान्छे भएर।
हेर्दै हाँसिरहेको छ, अहिले देखाइदिनु।
देखा
कसरी रे गरिदेऊ न भिडियो।
डर कि भएको त्यसरी हिँड्छु कि।
गाइस म त्यसरी हिँड्छु त यार, हेर त म त्यसरी हिँड्छु, म नर्मली यत्तिकै हिँड्छु त नि।
हिँड त एकचोटि माथिबाट।
अहिले नर्मल, अघि त्यस्तै हिँड्नु त उकालो भएर हो कि।
अब मैले गाली खान्छु हो, तर पनि मैले टिपिदिएँ ल। खोइ नाइ मौरी रहेछ।
ओ यो त कटेज पो रहेछ त, के हाउस जस्तो छ। ओ रोशनी हेर, ओ रोसु लक्ष्मी
ए गाडी आयो, यसलाई हानिदिएला हामीलाई।
म त गेन्डु जस्तो देखिरहेको।
बाई।
छापा माउसुली गेन्डुन
अर्को भएर।
छुर्छुना
मान्छे चाहिँ सबले फेरि व्हाइट लगाएछ कि रहेछ।
ए अँ
म्याचिङ म्याचिङ
यहाँ हुनुहुन्छ फेरि छुट्टै हो म भन्ने मान्छे।
अँ
म तिमीहरू सिङ्गल हामी भनेको
मिङ्गल
मिङ्गल।
यस्तो हुन्छ हो मिङ्गल मान्छेको हालत जतिखेरै फोनमा।
जतिखेर चाहिँ नहो न, मेरो बुढोले बल्ल बल्ल
के त हामी त भर्खरै भेट्या हो होइन?
त्यही भएर त तिमी लेट भएर गाडी छुटेको तिम्रो।
अँ हो
दाजु
तिमीहरू मलाई नसुनी भएको गाडीको मान्छेले तिमीलाई नदेखेको।
हजुर
हाम्रो के दोष?
अब बोल्नु हो बोल्नु, हामी अगाडि हिँड्न।
ए हामीले जिस्काएको।
हिँड्न।
जाँदै गर्ने क्रममा एउटा कुखुरा पनि भेट्यो
लगेर
बोकेर जाउँ त क्या?
बोकेर जाने के गर्छ तिमीले खानु हुँदैन होइन त?
बाटोमा।
म तिमीहरूको लागि
जसले चाहिँ खानु हुँदैन त्यो मान्छे चाहिँ घरि बोकेर जाउँ घरि चिकम भन्छ अनि
ओ मलाई यो साउन्ड कस्तो मनपर्छ यो पानीको, सुन न
नुहाउन मन लागिसक्यो मलाई, छिटो छिटो
अघिदेखि भनेको
गर्मी भइसक्यो,
झरिहाल्नु
उतै होला गुम्बा सायद।
गइहाल्यो
नजिकै खै होला।
कुन चाहिँ?
अँ त्यही भन्नु, अङ्कल पनि त्यही भन्नु।
एक्सर्साइज हुन्छ कि आज हिँडेर भोलि पनि हिँड्यो भने पर्सि पनि हिँड्यो भने।
रातै भयो यार अनुहार।
ओ बाटो अब यो होला।
अहिले लक्ष्मी डेली डेली घुम्यो भने एक्सर्साइज हुन्छ कि।
यो कुन पुल हो?
कुन
साथीहरू भोलि पर्सि फेरि प्लान बनाऊ।
खोइ के अरे रोशनी?
भोलि मेरो फास्ट छ, पर्सिको दिन बनाऊ, फेरि म जान्छु।
ल
तिम्रो अनि भाउजू जानुभयो बाउ।
0.5बाट गर्दै है।
भयो,
ल भयो,
तिमीलाई पनि चाहिन्छ?
चाहिन्छ।
तिमीलाई
लक्ष्मीलाई नि सोध अब,
तँलाई
उसको त फुल
फुल टिप्नु हुँदैन भन्छ है, नटिप हेर कोपिला हो त यो।
यो फक्राउँछ के, फक्राइसक्यो नि त, भोलि ओइलिन्छ फेरि।
कोपिलाले कोपिला टिपा हो कि। Thank you, यो मलाई उसले दिएको।
ए ल यो त अलि भएछ। म लक्ष्मीको लागि पनि टिपेको छु, तर अब त्यसलाई चाहिन्छ चाहिँदैन थाहा छैन। लक्ष्मी ल
No thanks.
आया
रातै भयो हेर न अनुहार।
क्यामेरामा देखा छैन। ओ स्पिकर नै ल्याएन है, न गीत सुन्दै हिँड्नु।
मेरो त नबनाए कस्तो बस्ने मुनितिर चाहिँ नबनाए मान्छे।
सबै बनाइसकेपछि चाहिँ अलि छिटो भन्नु पर्थेन तिमीले।
खोइ यहाँ केही छ, खोइ यहाँ केही छ कि जाऊँ ल सोध्न।
अँ यहाँ रहेछ जस्तो। ल जाऊ तिमी, पसल रहेछ यहाँ। म भिडियो स्टप गर्दै ल।
ल आमामामा अनुहार हेर्न टल्केको गर्मीले।
आमामा यसो सेतो त।
हजुर हजुरको पनि आएर बुवा। बुवा यहाँबाट झर्ना कति माथि छ?
त्यो पर्खा जस्तो देखिएको छ नि, त्यहाँ यसो यता जाने, त्यो सिँढी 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 छ, त्यो सिमन्तीका सिँढी छ, त्यो सिँढी चढ्दै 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 जाने, अनि यता आउने अर्को रोड भेटिन्छ।
राम्रो झर्ना छ। हजुर
त्यो रोड भेटेपछि यसो उतापट्टि गएपछि अनि देखिन्छ। त्यो सिँढी सिँढी जाने, त्यो रोड भेटेपछि यसो उतातिर लागेपछि भेटिन्छ। मेरो फोटो
हजुर, यहाँ
ल।
के हामी यहीँसम्म हिँड्दा आउँदा थाकिसक्यौँ।
कहाँदेखि आएको होला?
हामी, म त उहाँ के भन्छ माकलबारीदेखि आएको।
ए माकलबारी, थाहा छ माकलबारी।
हजुर हजुर, त्यो यहाँ माथि सुन्ताखानसम्म त्यो अटोमा आएर हनुमान चोकबाट अनि त्यहाँबाट हिँड्दै आएको।
हो, ए हनुमान चोकबाट त्यो तल बस पार्कसम्म, तल त्यो पार्कसम्म जाने उसमा आएको
मेरो लास्टमा डिभाइड गरेर
हजुर हजुर
त्यो टेम्पोमा आउनुपर्छ। झरना रमाइलो, त्यो झरना गरे हेर्नुलाई। तर त्यो झरना भनेर त्यो परै चाहिँ जानु हुँदैन क्या, अलिक वरिपरि
हजुर, अहिले त बर्खा छ, फेरि ठुलो होला।
छैन, अहिले पानी छैन,
ए धमिलो त छैन होला है, पानी परेको छैन?
पानी परेको छैन छैन छैन, सेतो झरना, झर झर झर्ने सेतो पानी अहिले भएको धमिलो हुन्थ्यो, अहिले सेतो पानी धेरै भएको बेलामा त यिनीहरू मरेर वरिपरि भर्ने भिजेर कस्तो रमाइलो हुन्थ्यो।
हजुर हजुर,
अहिले पानी परेर छोडिसक्यो पानी।
ल हस्, thank you दाइ। हस् हस् ल हस्, बाई बाई बुवा।
ल बा, भरे यसो भरे नै आउँदा पख्नु पो। ल बा, बाई बाई।
यहाँ यहाँ म देखाइदिन्छु लक्ष्मीले तिमीले दिएको फुल।
What यस्तो अपहेलना पनि हुन्छ है। ठिकै छ,
रेडी भएर बसिरहेको
कतिखेर भन्छु।
एक घन्टादेखि वेट गरिरहेको। यस्तो यस्तो गरेर फ्याँकेँ, म देखाइदिउँ। यस्तो गरेर फ्याँकेर हिँडेको। यहाँ हेर, यहाँ देखाउँछु कि फेरि। यस्तो यस्तो गरेर बोलाएँ नि त नि, यस्तो गरेर फ्याँकेँ गरेर।
ठिकै छ। I will show you something magical.
ढाड खुट्टा के अरे पातलो भएर ब्यागले ढाडलाई नै कुचाइसकेको छ। यस्तो भइदियो।
लक्ष्मीले फेरि खुट्टा नदेखाइ भन्यो, फेरि देखिहाल्यो। अनुहारै रातो भएर न। तर पानी चाहिँ मतलब धमिलो भएको छैन अरे, सेतै अरे। त्यतातिर पनि सेतै छ, त्यो भएर रमाइलो होला।
यही पानी त हो नि।
अँ अब हामी रातो, पिरो, निलो, हरियो सब भइसक्यौँ।
म त झन्
वहीँ पुगेर भेटौँ ल।
शनिबार
ए अब डन आउनुभयो,
ले आफैले कुटा खाने पर्यो है। छ्यानी हजुर
केटी केटी रहेछ
ती केटी केटी भएर त निगोजेको त नि।
भित्र छिर्न नै डर लाग्ने के।
केटा भएको भए त माया
हेलो सृजना,
आन्टीले
अघि मुद्रामा छौ।
चटपटे बनाइदिनु न त।
फर्केर आउँछ नि अब, त्योभन्दा राम्रो।
अब नयाँ पाउँछ होला।
झन् ऊभन्दा राम्रो आउला नि त।
एकचोटि चर्च गरौँ। चर्च भन्न चाहिँ चेस भनेको चर्च ल।
ल खै लक्ष्मी,
ए हेलो बैसा,
उसलाई चाहिँ आफू मोटी लाग्छ अरे फेरि कुरा सुन्दा नि म त
म त यत्रो यहाँ ए आज झन् खाना खाइदिएको बिहान मैले तिनचोटि चारचोटि खान्छु रहेछ। साउन यो बारेको दिन त झन् धेरै खाना खानु भएको यति बनाउँछ क्या हो खाना आयो
अरू केही खानु हुँदैन अनि राम्रो भएछ व्रत बसेर हेल्थमा त।
बस्दै बस्नु ठिक रहेछ होइन, जङ्क फुडको साटो जतिखेरै भात।
फलफुल
त्यो पनि राम्रो होइन, कार्बोहाइड्रेट बढ्यो भने।
अँ
आलु मात्रै हो।
सक्दैन नि, मैले पनि सक्दिनँ, गरेपछि
लक्ष्मीको फेरि खुट्टा नदेखाउनु पर्ने हो, खुट्टै नभए मान्छे।
केही भन्दै हाल फेरि भिडियोमा
लक्ष्मीको खुट्टा छैन, चप्लीवाला खुट्टा। चप्ली देखाइदियो लक्ष्मीको चप्ली। यो जस्टिन बिबरवाला चप्ली हो। उसले कतिमा किनेको?
1 करोडमा अक्सनमा थियो, अक्सनमा राखेको थियो, 1 करोडमा।
उसले एक अक्सनमा आउने भेनाजुले अमेरिकाबाट सिधै पार्सल गरेर पठाइदिनु भयो।
के के त ब्यागमा के
बनायो, रिल्स बनाऊ, रिल्स बनाऊ, मलाई दामी।
चप्पल देखिन्छ हामीले भनेर।
हेलो,
हाई, welcome to हाम्रो सुस्तानीको भ्लग।
यस,
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
जाम हामी।
कन्टिन्यू गार्डनको लागि
देखिने रहेछ कि यसरी हप्तामा 4-5 दिन 4-5 दिन हाइकिङ गऱ्यो भने चाहिँ ब्रसको आवश्यकता नपर्ने रहेछ है जीवनमा।
पहाड फेरि के अरे पिस खोज्न लगाएको रेस्ट इन पिस होला जस्तो।
कस्तो अब यो टाढाबाट त्यो बाँसहरू पनि कस्तो मजा आएको देख्छ नि यो बाटो। सृजना, फाइनली हामी झर्ना आइपुग्नु लाग्यौँ अब लगभग लगभग। खोइ सिधै जहाँबाट हाइक सुरु गरेको त्यहीँ पुगिएला जस्तो छ।
हावा
खोइ
अब बाटै छ।
बाटो रहेछ।
ओ लक्ष्मी, यस्तो बाटो जाने?
पहाडमा पिस खोज्न होइन कि पिस पाउँछ कि रेस्ट इन पिस पाउँछ।
एक त देखा न।
बिस्तारै।
तिमी एकछिन बस्छ त, म बिचमा हिँड्छु।
त्यताबाट नजानु रे, उहाँ यहाँ डेन्जर छ कि हेर त्यस्तो छ, जान सक्छ?
मैले भने होइन,
ऊ यहाँबाट जाउँ न, यहाँबाट बाटो छ।
हेर न, होइन सक्ने भए जाऊँ, नसक्ने
अँ सक्दिनँ म त, सक्दिनँ यार, यस्तो
सक्छ है म त, सक्छु म त।
तर नजाउँ फेरि हामीलाई फेरि त्यो दिदीहरूको उताबाट आउनु त्यो दिदीहरूले कराइदिनु म भनेको टेर्नुपर्छ फेरि मान्छेले।
रिस्क नलिनु। त्यो होइन, यस्तो रिस्क नलिनु हौ।
मान्छे आउँछ
अँ
के हो, ठाडो छ त है।
त्यही भएर लक्ष्मी एकछिन समाइदिएन यसरी ल, यसरी म त्यहाँ पुग्छु अनि बन्द गरेर आइदिएँ ल, यसरी ल।
त्यहाँ पुगेर एकचोटि फर्किन्छु भने।
डरको
सिर्जनालाई पठाएको त्यो भिडियो खिच्नु म सिर्जनाको।
फाइनली।
रोशनी तिमीलाई नेचुरल लौ, तिम्रो बढ त होइन।
ए यो के हो रे, पहिला सर्पले
फाइनली हामी झर्ना आइपुग्यौँ। Here we are. Srijana,
घाँसमा डिपेन्डेन्ट भएर
घाँस झन् उ छ के।
त्यस्तो पानीको डाँडामा झन् मेरो डर लाग्यो।
गाउँमा जन्मे मान्छेको हालत चाहिँ यस्तो हो फेरि।
ओ लक्ष्मी, भिडियो गरिदेऊ त।
तिम्रो पानी भयो नि।
लोमी हो खुट्टा।
त्यहाँ के पो त्यहाँ तिम्रै त हो। म यहाँ रोक्छु धर। यहाँ दुख्छ गुल्ट्यौ भने पनि।
घाँसै घाँस छ, गुल्ट्यो भने नि केही हुन्न सृजना।
म यहाँ ब्लक गर्छु गुल्ट्यौ भने ल।
लौ तर आउनु पर्ने त फेरि यसरी नै रहेछ। यस्तो ठाडो भिड छ, ल्याउ त म देखाउँछु। यस्तो ठाडो भिड, ए अझै यहाँबाट त देखेर हिँड्छ, पख्नु ल। सर्लक्कै भिड छ के। यो स्ल्याबबाट आएको हामी। यो केटीहरूले भिडियो गर्दै गर्दैन थाहा छैन मलाई। गर्मी छ भएर आयो।
के गरेकी त?
अब हामी भिज्न जाँदैछौँ।
यस्तो लगा हो।
कोही कोही यस्तो खिच्दैन त। कस्तो आँखा
दामी आँखा यहाँ। हेर्न आइज तल हुन्छ कि हुँदैन, म आउँछु त्यो।
ए यो आधी भिजिसकेँ म त।
अनि गएँ तेरो मुहार नदेखाइकन मेरो बनाइदिएन के हेर्छ ल, मजाले देखिन्छ। म जान्छु हेरेर फोन।
ए लक्ष्मी, तेरोबाट मेरो नि बनाइदिएर रिल बनाउनलाई।
हाँच्यु गरे जस्तो नगर न। यता हेर।
अब त्यो अन गरेर आउँछ अनि।
हेर त।
अब चाहिँ घाम लाग्दैन। हामी चाहिँ अलिकति घरि गर्छौँ है। हामी सबैजना उता राख न। स्याम्पू छ है हजुर।
अब हामी केही खान्छौँ सायद, होइन लक्ष्मी? त्यही हो, अब झर्ना आयौँ, घुम्यौँ, रमाइलो भयो, फ्रेस भयो।
बच्चामा हामी भलमा नुहाउँथ्यौँ खोलामा। तिमी नुहाइ? तिमीहरू पनि नुहाइ?
हामी चाहिँ पानी खेलेर अब के अरे कतै बसेर भोजन गर्ने ठाउँ खोज्दैछौँ हामी।
बोलाएको भिडियो बनाएर कस्तो मजाले आइरहेको।
वेट।
आफै आउँदैछ, आउँदैछ।
अबे।
म नजाँदै आफै आएर ओह्रालो बसिरहेको छ।
मैले मेरो फोनको स्टोरेज भ्याएर फोन सापट्टि मागेर भिडियो बनाउँदैछु।
हामीले पानी हजुर, हामीले पानी ल्याएन। यहाँ आयो भने त, यहाँ उक्ल्यो भने देख्छ कि त्यो त्यसको बाख्रा।
यस्तो चर्को घाम लाग्यो नि, अब के भन्ने।
अघि पानीमा हिँड्दा चाहिँ लाग्दैन।
पानी खेलेर भ्याइसकेपछि चाहिँ एकचोटि लडिदिउँ कि क्या हो भनिरहेको कि मेरो ज्यानले आज।
तिमीहरूले खानै भेट्छौ। खुट्टै गल्यो हौ, झन् उकालो। अहिले जाँदा ओह्रालो ओह्रालो जानु पाउँछ भनेर केटीले। खुट्टा गल्यो।
तपाईँहरू गन्नु होला आज म कतिचोटि लरबराएँ भनेर।
खाइसक्यो होला।
ओढाएको जस्तो गर्ने।
आगो बालेर जस्तो
ओइ खाने हो न पानी।
एउटा फोहोर भन्ने
खोलाउने यो अलिक थोरै
पहिला यो कुकुरहरू
के हुन्छ?
पानी बगिरहेको छ। हाम्रो घरको भित्र रसाएको छ।
मेरो बस्ने खतरा छ, रोटीले छोपेछ भने।
यसो बाहिर खुट्टा मारेर बस्नु। हामी चाहिँ यो ठाउँलाई बिदाई मागेर अब घरतिर जान लाग्छौँ। एकचोटि लडिदिउँ त अम्मा।
उयो ओइ सिर्जना, ऊ त्यो बाख्रा त्यहाँ जाऊ, त्यहीँ राख न।
ओइ डनहरू कस्तो मिठो मागेर खाएको है यिनीहरू।
केही नयाँ यसलाई के भन्छ कमेन्ट गर्नु ल। ओ यत्तिकै खाने तितो न तितो हो। यहाँ जान्ने बुझ्ने मान्छेले दिनुभएको हो, जान्ने बुझ्ने मान्छे के हो रहेछ? लक्ष्मीले मलाई यो के हो भनेर खुवाएर तितो र तितो। Don't try this. के डराउनु हो दुई दिनको जिन्दगीमा पनि भनेर नि।
4 दिनको दिन भेटी भने मारिहाल्छ।
दिदीले भनेको माना हो भन्थ्यो अघि र मानिदिएको, गाह्रै बनाउने रहेछ यसले। अब हामी घर जान्छौँ भने त रमाइलो भयो आज, अरूभन्दा पनि पानीमा भिज्यौँ, मजा भयो।
भ्यू चाहिँ मजा लाग्छ।
हामी ऊ त्यता कता बसेर आएको, ऊ यो ठाउँमा ए त्यो बुवा अझ देखिनु भयो रहेछ, त्यहाँ बसेर आएको हामी भर्खर। ऊ त्यो ठाउँ झर्ना घुमेर अब हामी त्यस्तो राम्रो भ्यू हेर्दै जाँदैछौँ। Bye bye. अब हामी सिधै मुनि पुगेर भेट्छौँ, नत्र नर्मली हामीले यहीँ आज इन्ड गरिदिँदा पनि हुन्छ सायद, किनकि अब हामी सरल सिधै घर जाने हो।
काहीँ नभुलिकन भनौँ न। खै बाई भन्ने त। आजको लागि यति नै, अर्को भ्लगमा भेट्छौँ अब हामी। बाई बाई सृजना, बाई भनिदेऊ। आजलाई यति नै।